हाम्रै देशमा फलेको चाहिँ खानुपर्छ है साथी हो। हो कि होइन? हो कि होइन? तिमीहरूले हाम्रै देशमा फलेको आलु खान्छ कि खाँदैन? हो, सही छ है गाइस है। यो सेवा नि धेरै राम्रो हो, अपडेटको जमाना हो, अपडेट हुनु पर्यो नि। जेनजीबाट डेन्जर हो क्या, देश पनि फर्किन्छ कि क्या हो। यस्तो हो अब काठमाडौँमा हर मान्छेले सपना बोकेर आउँछ, सबैको सफल हुन्छ भन्ने नि छैन। काठमाडौँमा पनि त्यति चलपल छैन कि क्या हो, चलपलै छैन जस्तो लाग्यो है। बुढो हेर्नु त, म त्यहाँ त महँगो लिन्छ त्यो बुढोले त महँगो लिन्छ। यता इसेवा छैन दाइ? कहाँ उ त्यहाँ इसेवा छैन दाइ यता? हजुर, त्यो बुढोले त महँगो लिन्छ नि।
पर छ कान्तिपुरी फोटो स्टुडियो भन्ने।
हजुर, यो भ्लग हो, भ्लग बनायो यो।
भ्लग बनाएको
सबले हेरिरहेको छ त यार, के बोक्या भनेर हो क्या हो। जति मेरो बहिनीले जति वर्ष भयो नि त्यति नै म काठमाडौँ छिरेको नि, म सङ्घर्षको बाटोमा छिरेको नि त्यति वर्ष भयो। अहिलेसम्म गन्तव्यमा पुग्नु पाएको छैन। के खानु ल ल बाई। त्यो मैले बेसार र नुन पनि हाल्यो। अब आफ्नो तरिका हुन्छ है तरकारी बनाउने, मलाई चाहिँ यसरी आउँछ, मिठो बनाउनु चाहिँ आउँदैन।
यसले हुन्छ क्या है, सफा गरेर त भइहाल्छ नि होइन।
Hello everyone, welcome to my YouTube च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि हजुरहरूलाई स्वागत छ। म चाहिँ फाइनली काठमाडौँ आइपुग्यो, हिजो आएको, आजबाट चाहिँ हामी ठ्याक्कै काठमाडौँ आइपुग्यो। हजुरहरूको कस्तो भयो दसैँ तिहार होइन? अब मेरो चाहिँ यस्तै हो। अब काठमाडौँ भर्खर आइपुग्यो, के गर्नु आयो कस्तो गर्नु आयो अब हजुरहरूलाई बिस्तारै देखाउने छु। सबै कुरो चाहिँ देखाउनु सक्दैन, अब सक्दो देखाउनु प्रयास गर्छु। अब भ्लगैमा हो, हजुरहरूले देख्नु सक्नुहुन्छ के गर्दैछौ कस्तो गर्दैछौ भनेर। फाइनली म चाहिँ अब ओछ्यानबाट भर्खर उठ्यो, हिजो भर्खर आइपुग्या है। ल गाइज, ल ओछ्यानबाट नि उठ्यो, अब ओछ्यान टिप्नु पऱ्यो अनि जानु पऱ्यो त्यहाँ माइजूलाई, उता मामा घरको आङ्गीलाई नै माइजूलाई इसेवाबाट पैसा पठाउनु पर्ने रे। ओछ्यान टिप्नु पऱ्यो होइन। सबैजनालाई बिहानको गुड मर्निङ भन्न चाहन्छु है। हजुरहरूको चियापान भयो होला, पैसा नि रहेछ ठ्याक्कै पैसा है। अहिले इसेवामा पठाउनु पर्ने 4000। ट्याग पनि लायो, जाडो छ नि त काठमाडौँमा त। ल साथी हो, अब मुख धुनु पर्यो आज त, यो पनि पकाउनु पर्छ क्या हो। ल हजुर हजुर, ल ल हुन्छ दिदी। उहाँ दिदी पनि हुनुहुन्छ, दिदीलाई पनि गुड मर्निङ है। मुख धुनु पर्यो। ल साथी हो, मुख धुने कसरी धुने? ल यसरी धुने, ल यसरी धुने गाइस। काठमाडौँको प्लेन भयो। ल फ्रेस पनि भयो साथी हो। हाम्रो यता बिहानको भ्यू दामी छ है। ल साथी हो, ल तपाईँहरूले चियापान खानुभयो होला है। म चाहिँ निस्क्यो, इसेवा पनि जानु पऱ्यो, उता गएर उता रुममा चाहिँ खाना पकाउने काम मेरो रहेछ, कुद्नु पऱ्यो। ल साथी म चाहिँ निस्क्यो। ल साथी हो हिँड्यो उता चाहिँ, उता रुममा चाहिँ आन्टीको रुममा चाहिँ खाना पकाउनु पऱ्यो अरे, मलाई फोन गरेर भन्नुभयो। अनि इसेवामा नि पैसा पठाउनु पर्ने रे उता माइजूलाई, पहिला इसेवामा पैसा पठाउनु पऱ्यो अनि उता खाना नि पकाउनु जानु पऱ्यो। त्यही त हो नि। आज काठमाडौँ आइपुग्यो, हिजो आइपुग्यो काठमाडौँ। अब काठमाडौँमा अब के भन्नु, अब बिस्तारै देख्ने छु हजुरहरूले है। ल ल साथीहरू हिँड्यो। यस्तो हो अब काठमाडौँमा हर मान्छेले सपना बोकेर आउँछ, सबैको सफल हुन्छ भन्ने नि छैन है।
त्यही भएर ऊ प्लेन पनि पुरै बजिरहेको छ त। हाम्रो काठमाडौँको भ्यू गाइस है यस्तै हो। काठमाडौँमा पनि त्यति चलपल छैन है क्या हो, चलपलै छैन जस्तो लाग्यो है। पुरै हेर्नु त चलपल छैन जस्तो लाग्यो। यता छ जस्तो लाग्यो, अघि मामाले भन्नुभएको थियो यता इसेवा छ अरे। ऊ त्यहाँ त महँगो लिन्छ त्यो बुढोले त महँगो लिन्छ। यता छ भनिरहेको थियो। चार्ज महँगो लिने ठाउँ के जानु यार, त्यो बुढोले चार्ज धेरै लिन्छ क्या, 100-150 लियो भने त के त अनि जम्मा 4000 त छैन क्या यता त सेवा छैन जस्तो लाग्यो, छैन गाइस। यता चाहिँ इसेवा छैन रहेछ गाइस, उता जानु पर्यो। त्यही बुढोले त महँगो लिन्छ या। यता इसेवा छैन दाइ? कहाँ उ त्यहाँ? त्यो दाइले त महँगो लिन्छ नि, यता छैन? ए लाइनमा छ भनिरहेको थियो त उता, त्यसमा त महँगो लिन्छ। इसेवा छैन दाइ यता?
अनि सेवा ऊ पर
हजुर
पल्लो छेउमा छ।
त्यो बुढोले त महँगो लिन्छ नि।
ऊ पर छ कान्तिपुरी फोटो स्टुडियो भन्ने।
हजुर यो भ्लग हो, भ्लग बनायो यो।
भ्लग बनाएको अरे, भ्लग।
ल यतै जानु पर्यो गाइस, मा दाइकोमै आउनु पर्यो, मा महँगो लियो नि, ढिलो भइसक्यो गाइस। ओ दाइ ऊ छ तपाईँसँग इसिएम पैसा छ? इसिएम पैसा छ? 4000 पठाउनु पर्यो कि छैन? त्यो दाइसँग पनि छैन रहेछ। ऊ त्यहाँ जानु पर्यो, ऊ त्यहाँ छ जस्तो लाग्छ। इसिएम पैसै छैन जस्तो लाग्यो। सबले हेरिरहेको छ त यार, के बोक्या भनेर हो क्या हो। यहाँ इसेवा कारोबार गर्नुहुन्छ? गर्नुहुन्न? कहाँ गर्छ उता? इसेवै छैन है क्या हो यो ठाउँमा त। खोज्दा खोज्दा हैरान भयो त गाइस। ल साथी हो, यहाँ पहिला नि गरेको थिएँ मैले यो ठाउँ बस्दाखेरि। यहाँ दाइकोमा सोधौँ। ओ दाइ, ओ के छ दाइ हालखबर?
ठिक छ भाइ।
उयो इसिएम पैसा छ छैन? अब कहाँ गर्छ त?
यता मात्रै गर्छ क्यारे,
त्यहाँ पनि छैन रे त्यो दाइले नि। छैन यताको दाइ? अब यहाँ को?
थाहा भएन यहाँ। मेरो त गर्नै मिल्दैन कि मेरो, किनभनेदेखि त्यो यो सामानसँगै हिसाब बनाएर पसलको मात्रै छ कि मसँग व्यक्तिगत एकाउन्ट छैन, त्यही भएर मिल्दैन।
हजुर गर्नु नि, इमर्जेन्सी हो क्या।
इमर्जेन्सी भए पनि मिल्दैन कि अनि।
ल साथी यत्रो खोज्दाखेरि चाहिँ यहाँ पायो है, त्यत्रो ठाउँमा पनि छैन भने ई सेवा। ल यहाँ पायो।
सेवा त हुन्छ, पैसा दिनु मान्दैन।
पैसा दिनु बिहान बिहान भएर हो कि है, त्यस्तै लाग्यो मलाई।
ए
4000
सही
चार्ज कति भन्नुभयो? 100 रुपियाँ है।
सही सही।
ल चार्ज पनि है 100 रुपियाँ। धेरै सजिलो छ नि अहिले त होइन, 10-11 बजी पर्खिनु परेन।
हजुर
झन् गाउँमा गाह्रो हो कि ए पहिला पहिला अब गाउँमा त सहरमा पुग्नु पर्यो है, बजारमा।
हजुर
अहिले चाहिँ सही छ है गाइज है। यो सेवा नि धेरै राम्रो हो, अपडेटको जमाना हो, अपडेट हुनु पर्यो नि। जेन्जीबाट डेन्जर हो क्या त, देश पनि फर्किन्छ कि क्या हो।
हजुर।
ठिक छ, हाल्नु भयो हुन्छ।
यसले चेक गर्नु म फोटो स्क्रिनसट गरेर।
कल आइसक्यो, यहाँ चाहिँ काम भयो है साथी हो। यत्रो खोज्दाखेरि यत्रो एरियामा होइन, काठमाडौँमा पनि होइन, धन्न धन्न झन् नपाएको यार मा ई सेवा है, अनलाइन सेवा। अलिकति दुःख लाग्न आँटेको थियो, अब यहाँ पायो, धेरै खुसी लाग्यो। ल ल सर तपाईँलाई धन्यवाद सर। गएँ अरे, ल धन्यवाद। हस् ल ल साथी, ई सेवा काम पनि भयो है।
अघिसम्म गाह्रो भइरहेको थियो। ओ मामा, चिन्ने मामा हो क्या हाम्रो, त्यहाँको गलैँचोको ठुलो साहु हो, हाम्रो गलैँचोको साहु। कता जानु पर्यो? पारी जानुपर्छ होला, पारी त जानै पर्यो। यस्तो हो काठमाडौँमा नि। अनि ई सेवा यो अपडेट जमाना नि ई सेवा नहुने हुन्छ साथी हो होइन, जसरी नि भेटिहाल्छ नि। अलिकति टेन्सन चाहिँ गरिरहेको थिएँ मैले, पाइँदैन कि भनेर। त्यहाँ मोबाइल पसलमा काम भयो है। ल ठ्याक्कै अघिको मामाको कारखानामै आइपुग्यो। हाम्रो आन्टीहरू चाहिँ यहीँ काम गर्नुहुन्छ। अब खाना बनाउनु पर्ने रे। ल साथी हो, ठ्याक्कै रुममा नै आइपुग्यो। अब यहाँ खाना बनाउनु पर्ने रे। खोइ त तरकारी छैन क्या हो? ल ठिक छ। तिल दाइदो भासो, तिल दाइदो भा
आलो जारे बा।
ल ल आलु गर्ने ल। ल साथी हो, खाना नि बसाल्यो है, खाना बसाल्यो। अब चाहिँ तरकारीको लागि चाहिँ आलु किन्नु जानु पर्यो रे, म आलु किन्नु पनि जानु पर्यो है गाइज। ल भोक लाग्यो यार साथी हो, छिटो छिटो ल्याएर आलु ल्याएर पकाएर खानु पर्यो यार, ढिलो भइसक्यो। कोहरू हो? ए कति राम्री है। ओइ ए ल आलु चाहिँ यता छ अरे होइन, आन्टीले भन्नुभयो आलु पसल यहाँ छ अरे। भन्नु चाहिँ भन्यो छैन कि छ होला। ओइ स्कुल जानु पर्दैन तिमीहरू? स्कुल जानु पर्दैन? हो, कसको साथी हो? कसको साथी हो?
साथी।
तानिसाको साथी हो। यहाँ आलु पाइन्छ रे। आलु छ है दिदी?
आलु छैन नि बाबु, सिद्धियो, ल्याएकै छैन।
कहाँ पाइन्छ? ए उता,
ऊ त्यो यता।
ए त्यहाँ पाउन रहेछ है। तिमीहरू के लगाएको? ओइ तिमीहरू स्कुल जानु पर्दैन?
के गरे त्यो?
यो भ्लग बनाएको। ओ सुगरेन पनि। ए खोइ तनु छ खै तिमीहरूको साथी? ए आलु चाहिँ यहाँ रहेछ है गाइज। ल साथी हो, आलु यहाँ रहेछ। आलु यो दुई थरी हो दिदी,
मुडे आलु हो।
एउटै हो यो बोराको नि?
हजुर, एउटै हो।
ए हाल्नु न, कसरी हो?
180 हाल्नु।
100 रुपियाँको हाल्नु त,
भन्छ
मैले छान्नु पर्छ त पर्दैन होला।
होइन, त्यहाँ आरीमा।
हाल्नु त दिदी 100 रुपियाँको। राम्रो राम्रो अलि। तिमीहरू चाहिँ केलाई कुदिर? अरूहरू स्कुल गइसक्यो ओइ, तिमीहरू चाहिँ केलाई कुदिर? स्कुल जानु पर्दैन? यसले त कति छिटै अनि मुख धोएको त खोइ। ओइ मुखै नधुने मान्छे। ओइ सोरेन चाहिँ स्कुल जानु पर्दैन? सोरेन ओइ को यो आया? यिनीहरूले सबले मलाई चिन्छ है। अब कसरी चिन्यो भने नि तनुषाको साथी हो यिनीहरू। पहिला नि म यहाँ प्राय बसिन्थ्यो नि त, त्यही भएर यिनीहरूले चिने हो।
होइन,
तिमीहरूले मलाई चिन्छ? ए चिन्छ है। ल 100 रुपियाँको।
कति हालिदिनु अरे भाइ? मात्रै
अँ 100 रुपियाँको हाल्नु न,
कस्तो लगाइदिनु तपाईँले भन्नुहोस्।
हाल्नु न, राम्रो राम्रो हाल्नु।
राम्रै छ यो आलु, नराम्रो मुढेको आलु,
यो कहाँको आलु हो दिदी? कहाँ मोड्यो भने कहाँ हो?
मुढे लेकमा फलेको आलु।
लेकमा हो। ल साथी, हाम्रै लेकमा फल्ने आलु रहेछ, आज हेरिदिनु पर्यो साथी हो। हाम्रै देशमा फलेको चाहिँ खानुपर्छ है साथी हो, हो कि होइन? ए हो कि होइन? तिमीहरूले हाम्रै देशमा फलेको आलु खान्छ कि खाँदैन? हो। अनि स्याउ, तिमीहरू आज स्कुल नजाने भयो है। यिनीहरू मेरो साथी बन्न आए। ल नाम भन्ने नि त, यसको नाम के हो?
मेरो नाम रवि।
हो यसको, ओ यसको,
मेरो नाम समीक्षा। मेरो नाम मेनुका।
यसको, ओ यसको। तिम्रो तामाङ हो कि लामा हो सबै? ओ चर्को भयो, अलि चर्को भयो। भयो दिदी। ल स्कुल जान तयारी हुनु नि, 9 बजिसक्यो होइन? ल ल पैसा निकाल्नु पर्यो, ल्याएँ क्या हो? ल यहीँ बस्छु। ल दिदी, ल दिदी गयो है। ल दिदी धन्यवाद।
ल ल ल आम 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 ल अब तयार हुने हो, 10 बजिसक्यो। ऊ दिदी चाहिँ पनि आएर रहेछ त, अनि भाइलाई तयार पार्नु पर्दैन, यसको त कामै छैन है। ए ल ल तिमीहरू तयार हुने ल ल। हाम्रो तनुसा त खोइ त, अनि हाम्रो तनुसा चाहिँ खोइ हो? तयार हुने छिटो स्कुल जानु तयार हुने। हाम्रो तनुसा त यहाँ पो रहेछ, आज स्कुल जाने नजाने? नजाने? छिटो त्यो तयार हुने ल ल। अहिले दादाले पुऱ्याउनु जान्छ कि? ल ल अहिले ओइ अँ त्यस्तो भन्नु कहाँ हुन्छ? ल तयार हुनु, अहिले दादाले पुऱ्याउँछु। ल ल ल छिटो ल उठ्ने ल, ज्ञानी मान्छे त अनि। ल तयार हुनु ल, म उ त्यहाँ चक्कु किनेर लिएर आउँछु, अनि यहाँ खाना तरकारी बनाउँछु म। ल ल ल ल तयार हुनु ल। ल साथी हो, तरकारी पनि पकाएर ल्यायो। अब टक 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 काट्नु छु। तनु चाहिँ तयार भएको हो। म चाहिँ बहिनीलाई पुऱ्याउनु जान आँटेँ है गाइस। ल साथी हो, ओइ सोरेन जाउँ आऊ। सोरेन त अर्कै स्कुलमा हो क्या हो? अघि केलाई नजाने भने स्कुल? झ्याउ लागेको थियो। मेरो बहिनी हो गाइस होइन। जति मेरो बहिनीले जति वर्ष भयो नि त्यति नै म काठमाडौँ छिरेको नि, म सङ्घर्षको बाटोमा छिरेको नि त्यति वर्ष भयो। अहिलेसम्म गन्तव्यमा पुग्नु पाएको छैन है। त्यही भएर के भन्ने र अब। ल स्कुल चाहिँ यही हो बहिनीको। रोक तनुषा, ल के खानु? ल ल बाई बाई। निस्क्यो है म चाहिँ। ल साथी हो, ल साथी हो, बहिनीले पनि पुऱ्यायो है। फेरि कहाँ कहाँ के के गरेको भन्छ है, बहिनीले पनि पुऱ्याउनु पऱ्यो नि त, आन्टीहरू काम गर्दै हुनुहुन्छ, त्यही भएर। ल
ल साथी हो, अब प्याज टक्क काटिदिनु पऱ्यो, ढिलो भइसक्यो, भोक लागिसक्यो।
साथी हो, मैले हालिसक्यो प्याज र खोर्सानी पनि। ल साथी हो, मैले बेसार र नुन पनि हाल्यो। अब आफ्नो तरिका हुन्छ है तरकारी बनाउने, मलाई चाहिँ यसरी आउँछ, मिठो बनाउनु चाहिँ आउँदैन, के गर्नु है। पहिल्यैदेखि खाना तरकारी बनाएको भए चाहिँ आउँथ्यो होला, त्यही त हो। अब सक्दो देखाउने हो तपाईँहरू।
ल साथी हो, खाना नि खायो होइन, पकाएर नि सकेर खाना नि खायो। अब बहिनीलाई खाना पुऱ्याउनु पर्यो, अनि उता रुममा गएर कपडा सपडा धुनु पर्यो। अनि नुहाउने भने जाडो छ, घाम चाहिँ लागेको छ, तर धेरै जाडो छ है। त्यही भएर धेरै काठमाडौँमा त गर्मी छ है क्या हो यार, ए घाम छ त है। स्कुल आयो, लाउनु तनुसमाया बल। ल साथी, एकैचोटि अब रुममा पुगेर कपडा सपडा धुने हो। कस्तो चिरिक्क घाम लाग्यो यार आज त काठमाडौँमा नि।
थाक्यो थाक्यो है साथी हो, धेरै टाढा चाहिँ होइन, उहाँ हो, तै पनि थाक्यो हिँड्दा त। अब कपडा धुनु पऱ्यो है गाइस। पानी चाहिँ छ कि छैन? पानी छ है दिदी? ए ल दिदी, तपाईँहरूको बोरा छैन? झुस लाउँछ नि, ऊ त्यो कुन बोरा हो? यो कसको बोरा हो? च्यात्नु च्यातेर आउनु यो यसले हुन्छ क्या है? सफा गरेर त भइहाल्छ नि होइन? यो फुटेको भनेर? ए ल ल, यो गरौँ। ल साथी, आजलाई यति नै हो। अब म चाहिँ कपडा धुनु पर्यो। आज मेरो पालो हो नि दिदी, पालो पालो हो। ल ल हस् ल। ल गाइस, आजलाई यति नै हो। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। ल